बुवा नमस्कार।
नमस्कार।
मैले सानो छँदा तपाईँको फिल्म हेर्थेँ, गोप्ते काजी भनेर चिन्थेँ। म हजुरको फ्यान के, एकदम रमाइलो लाग्थ्यो।
हो, अहिले कति वर्ष भयो?
अहिले म 31 वर्ष भयो लगभग। हामीले रातभरि नसुतिकन हजुरको फिल्म हेर्थ्यौँ।
19 वर्ष हुन लाग्यो यो मेरी बादशाही आएको, भनेपछि 31 वर्ष भयो।
हजुर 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 हजुर। भनेपछि लगभग लगभग 12-13 वर्ष फिल्म छँदा हेरेको मैले
फिल्म त धेरै 400 वटा जति पुगिसक्यो, त्यो त 45 सालदेखि नै हो।
हजुरको। अनि ठिटो छँदाखेरि हजुरले फिल्म खेल्न थाले, कति वर्ष भयो हजुरको यो अनुभव?
अहिले म 70 को भएँ,
70 वर्ष हुनुभयो। कति वर्ष भयो? लगभग 30 वर्ष भयो यो फिल्म क्षेत्रमा लाग्नु भएको हजुर?
47 वर्ष टेको,
47 वर्ष।
47 वर्षमा यहाँ
हामीले ठिटोमा देखेको हजुर त वृद्ध भइसक्नु भयो अहिले 70 भनेपछि त। अनि अझ सन्यास लिने बेला भएन भने?
वृद्ध चाहिँ अहिले कहाँ सन्यास लिने,
अनि अरूलाई रोल नदिने, चान्स नदिने बा?
आउनु पर्यो नि त, अरू आउनु पर्यो, त्यतिकै साइड लागिहाल्छौँ नि।
अरू
अरू नै आएनन्, भएका पनि छोडेर जान थाले मेरी बादशाही।
हजुर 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 हजुर।
अब हामीले पनि छोड्यौँ भने के मेरी बादशाही बन्द गर्नु त? के बाबु भनौँ न, आफैले भनौँ।
धेरै आज हजुरलाई देखेर खुसी लाग्यो है, मनको आनन्द पुरा भयो, मेट्यो, आनन्द लाग्यो।
जय हो, जय हो।
फिल्ममा हेरिराखेको आज प्रत्यक्ष देखियो।
ल अब मेरी बादशाही 903 भागको सुटिङ हो यो, 902 भाग हेरेर अनि फेरि भेटौँला।
अनि एउटा कुरा भन्नु, नरिसाउनु ल, सामाजिक सञ्जालमा कस्तो कुरा आएको थियो भने बेला बेलामा हजुरको चाहिँ मृत भइसक्यो हार्दिक श्रद्धाञ्जली भन्ने ऊ समाचार फेक न्युजहरू नि आउँछ,
मजाले मजाले। हो, त्यो के भएको थियो भने त्यो म एकचोटि 3 वर्ष अगाडि बिरामी भएको थिएँ, निमोनिया भएर, यही सुटिङको दौडा दौड दौडा दौड भएर निमोनिया भएछ।
किन आइराखेको त्यो आउनेलाई के कारवाही गरे छैन? ए हजुर हजुर।
अनि हस्पिटल भर्ना भएँ, त्यो रात बेहोस पनि भएछु।
ए हजुर
अनि बिरामी बालाई भेट्न भनेर आएँ, माया गरेर फोटो खिचेँ, अक्सिजन हालिराखेँ, बेहोस भएर डङडङ हस्पिटलको बेडमा सुतिराखेँ।
हजुर हजुर। ए हजुर हजुर।
त्यही फोटो हालिदिएर काजी भए त मर्नुभयो भनेर माया गरेर
अनि त्यही त, अनि म त कस्तो दुखी भयो त त्यो त्यस्तो समाचार आउँदा ऊ भित्र गएपछि पो यो त झुटो रहेछ भन्ने थाहा भयो त बा।
उनीहरूले माया गरेर त्यो हाले। अनि मैले भोलिपल्ट होस आएपछि मलाई बा तपाईँको त यसरी मऱ्यो भनेर हालेका छन्, तपाईँले केही बोल्नु पर्यो भने।
हजुर हजुर। ए ओ
अनि त्यही टिकटकमा त्यहाँ बोलेर उनीहरूले नै मलाई माया गर्ने भगवान् रूपी दर्शकहरू आएर ल तपाईँ जिउँदैछु भनेर बोल्नुहोस् भनेर अनि बोली उहाँहरूले हाल्नुभयो।
हजुर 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 हजुर।
फेरि अस्ति 3 महिनामा फेरि मऱ्यो भनेर त्यही फोटो कुन चाहिँ नि दर्शकले फेरि माया गरेर हालिदिए।
फेरि ए अँ हजुर हजुर
त्यसपछि चाहिँ बाबु म साइबर ब्युरो भोटाइटी गएर त्यहाँका आदरणीय सरहरूलाई मैले निवेदन हालेको छु, मलाई दुईचोटि मारे, तिनचोटि मारे, अब यी बाबुहरूलाई चाहिँ यसो नगर्नु भनेर हजुरले अलिकति वार्निङ दिनु पर्यो भनेर आएको छु।
हजुर हजुर। हाल्नुभयो मारे अनुरोध हामीले गऱ्यौँ।
ल बा तपाईँ टेन्सन नलिनु, हामी पत्ता लगाएर यिनीहरूलाई भन्छौँ भन्नुभएको छ।
ए ए ए जिन्दगी नै फिल्म क्षेत्रमा सिद्धाउनु भयो हजुरले है।
अहिले चाहिँ हालेको छैन,
दुःख सुख सबै सबै जारी छ, जारी छ, जारी छ।
जारी छ, जारी छ, जारी छ, यसमै जारी छ, प्रयास जारी नै छ। अब यो प्रयास सफल भएको छैन।
नयाँ आउने कलाकार बन्न चाहने भनौँ न, यो फिल्म क्षेत्र यो टेलिसिरियलहरू खेल्न चाहनेहरूलाई चाहिँ के भनिदिन चाहनुहुन्छ त हजुरले सुझाव
मनदेखि चाहनु पर्यो, मनैदेखि चाहनु पर्यो।
मनैदेखि?
अहिले त एक्टिङ सिक्न नि पाइन्छ, थिएटरहरू छन् धेरै खोलेका, ती थिएटरहरूमा एक्टिङ क्लास लिनु पर्यो।
हजुर हजुर। हजुर हजुर।
अनि त्यही थिएटरबाट नाटकमा खेलाउनुहुन्छ, त्यहीँकै विद्यार्थीहरूको सो राख्नुहुन्छ, कति मौका छ अहिले त।
हजुर हजुर।
मनदेखि सिक्ने मान्छेलाई चाहिँ थिएटरमा जाने, मजाले त्यहाँको कोर्स पुरा गर्ने, अनि त्यो नयाँ विद्यार्थी कोर्स पुरा गरेका विद्यार्थीहरूको समूहमा एउटा नाटक उहाँ गुरुहरूले लेख्नुहुन्छ, प्रस्तुत गर्नुहुन्छ, दर्शकहरूले आएर हेरिदिनुहुन्छ, वाह वाह भन्नुहुन्छ, ताली बजाउनुहुन्छ, सफल भइहाल्यो नि।
हजुर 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 हजुर।
त्यसपछि फिल्ममा पनि थिएटरका आर्टिस्ट भनेपछि अहिले एकदमै गौरवको गर्छन् सबैले, आहा कति राम्रो भनेर।
हजुर हजुर।
अहिले त नयाँ कलाकार हुने इच्छा हुनेले एसएलसी चाहिँ पास गर्नै पर्यो, सब प्लस टूलाई पनि छोड्नु भएन।
हजुर हजुर।
एसएलसी पास गरेर त्यो ग्याप भएको समयमा ठक्क थिएटरमा जाने, क्लास लिने, अनि ती नाटक मञ्चन गर्ने, त्यसपछि कलेज भर्ना हुने, अनि अर्को नाटक गर्ने मिलाएर अनि 12 पास गर्ने, फेरि अर्को नाटकमा जाने, अनि ग्रेजुएसन गर्ने, अनि मुभी गर्ने, जे गर्दा नि भयो, आफैले बनाउँदा नि भयो, तर थिएटरमा चाहिँ गएर सिक्नु पर्छ।
हजुर हजुर हजुर, सिक्न पर्यो भन्न चाहनुहुन्छ।
यस
हजुरलाई विभिन्न तरिकाले चिनेको छ दर्शकहरूले, ठ्याक्कै ओरिजिनल नाम चाहिँ के हो भएको?
हो, रामचन्द्र अधिकारी।
रामचन्द्र अधिकारी। हामीले त गोप्ते बा भन्ने ओर्ने त्यसरी चिन्थ्यौँ, अनेक नामले हेऱ्यौँ।
अनेक नाम छ, अनेक नाम छ, तर ओरिजिनल नाम चाहिँ रामचन्द्र अधिकारी, कागेश्वरी मनरा नगरपालिका वडा नम्बर 8, मेरो घर।
हजुर,
जय होस्, जय होस्, जय होस्।
हुन्छ हुन्छ बा, धन्यवाद है, खुसी लाग्यो आज त। हस्, जय होस्। यति बेला हामीले एउटा भिडियो बनाइसकेको छु मैले। यति बेला रामचन्द्र अधिकारी गोप्ते काजी, जो उहाँले धेरै फिल्महरू खेल्नुभयो। सानै छँदाखेरि हामी रातभरि नसुती उहाँको फिल्महरू हेर्थ्यौँ रातभरि। धेरै मनपर्ने कलाकारमा उहाँ नि पर्नुहुन्थ्यो। त्यसै कारण आज हामीले भेटेर उहाँको यो सानो भिडियो बनाएको छौँ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, सुझाव दिनुहोला।